एक्कासी प्रभुराम शर्माले हजारौं सेनालाई दिए यस्तो चेतावनी। आज निर्वाचन भइरहँदा कतिपय ठाउँमा आतंक हुन सक्ने भन्दै नेपाली सेना यस्तो पोजिसनमा रह्यो, देखायो आफ्नो बहादुरी। अत्याधुनिक मिसाइलयुक्त हतियार लिएर प्रत्येक सिमानामा तैनात।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। स्थानीय तहको निर्वाचनसँगै नेपाली सेना प्रत्येक सिमानासँगै प्रत्येक गाउँ गाउँमा तैनात भएको छ। महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गरी सारा नेपालीसम्म पुर्याउनका लागि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सुरक्षाका लागि सरकारले सेना खटाउने स्वीकृति दिएसँगै कञ्चनपुर लगायत अन्य जिल्लाहरूमा सेना खटिने तयारी सुरु भइसकेको छ। निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउनका साथै निर्वाचनको बेला हुन सक्ने आपराधिक गतिविधि रोक्न सेना परिचालन हुने भएको हो। कञ्चनपुरमा बुधबारदेखि नै सेना परिचालन भएको छ। दोधारे साधारण नगरपालिका र दक्षिण क्षेत्रमा पर्ने पूर्णवास नगरपालिकामा सैनिक अधिकृतको नेतृत्वमा सेना परिचालन भएका छन्। यहाँ स्थित श्रीदल गुल्मका गुल्मपति सेनानी भीष्म केसीले निर्वाचन सुरक्षाका लागि तोकिएको निर्देशन अनुसार सेना परिचालन गरी सबै पालिकासम्म पुर्याइएको जानकारी दिनुभएको छ। नेपाली सेना अत्याधुनिक हात हतियार सहित निर्वाचन क्षेत्रमा तैनात भएको छ। यता कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेका संयोजकत्वमा रहेको जिल्ला सुरक्षा समितिले पनि जिल्लाभरको निर्वाचन शान्ति सुरक्षाका लागि आवश्यक सक्रियता बढाइसकेको उहाँले बताउनु भएको छ। आजै निर्वाचनका दिन नेपाली सेना प्रत्येक सिमानामा तैनात हुने विषयलाई पनि मध्यनजरका साथ हेर्न थालिएको छ। यहाँका सबै सुरक्षा निकायले मतदान केन्द्रको निरीक्षण गरिरहेका छन्। स्थानीय प्रशासनले 66वटा मतदान स्थललाई अति संवेदनशील मानी 26लाई संवेदनशील र 40वटा मतदान केन्द्रलाई सामान्यमा राखेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यहाँ सबै पालिकालाई भ्याउने गरी निर्वाचनलाई लक्षित गरी सेनाको गस्ती समेत उपस्थिति गराएको छ। गुल्मपति सेनानी केसीले राजसलाई भन्नुभयो, त्यसका लागि स्थानीय प्रशासनसित पनि आवश्यक समन्वय अनुसार सेना परिचालनमा गरेका छौँ, उहाँले भन्नुभयो। नेपाली सेनाले गर्नुपर्ने कामलाई सबैभन्दा पहिला हवाई गस्तीबाट पनि सुरु भएको बताइएको छ। नेपाली सेनाको मध्यनजर गरी अति संवेदनशील क्षेत्रमा नेपाली सेनाको अलर्ट पोजिसनमै रहिरहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख निरीक्षक श्यामसिंह चौधारीले मतदाता, मतदान केन्द्र, मतपेटिका लगायत निर्वाचनको सबै क्षेत्र र तहको सुरक्षाका लागि नेपाली प्रहरी तयारी अवस्थामा रहेको पनि बताउनु भएको छ। सम्भवतः जिल्लाभरि नै म्यादी परिचालन गरिसकिएको छ। उहाँले भन्नुभयो, निर्वाचन सुरक्षाका लागि अन्य सुरक्षा निकायसँग पनि समन्वय गरी सुरक्षालाई अझै मजबुत र बलियो बनाउने तयारी थालेको बताउनु भएको छ। 9वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। आज कञ्चनपुरबाट 9वटै पालिकामा निर्वाचन अधिकारीहरूले स्थापना भए अनुसार नै आज निर्वाचनलाई भएर सभ्य रूपमा अगाडि बढाउनु आफ्नो आवश्यकता रहेको बताउँदै आएका छन्। दुईवटा गाउँपालिका रहेको कञ्चनपुरमा यहाँको भीमदत्त नगरपालिकामा प्रमुख निर्वाचन अधिकृत र बाँकी पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना समेत गरिएको छ। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरमा प्रमुख उदयराज जोशीले निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको जानकारी दिनुभएको छ। भीमदत्त नगरपालिकाभित्र र अन्य पालिकामा पनि नगरपालिकाको सेरोफेरोमै कार्यालय स्थापना भएको प्रमुख जोशीले बताउनु भएको छ। निर्वाचन अधिकृत नै अबको कार्यालयका लागि आवश्यक कर्मचारी नियुक्ति गर्ने उहाँले बताउनु भएको हो। यहाँ भीमदत्त नगरपालिकामा कार्यालय स्थापना कार्यक्रममा निर्वाचन प्रमुख अधिकृत तथा जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश मिनबहादुर धामी, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी पाण्डे लगायत सुरक्षा निकायको प्रमुख सहभागी रहेको उहाँले बताउनु भएको छ। यसअघि निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकृतलाई तालिम प्रशिक्षण दिएको थियो। 2,95,300 54 मतदाता रहेको कञ्चनपुरमा निर्वाचनका लागि 341 मतदान केन्द्र र 132 मतदान स्थल तोकिएका छन्। त्यस ठाउँको जिम्मेवारी नेपाली सेनाले पाएको प्रधान सेनापति प्रभुराम शर्माले बताउनु भएको छ। शर्माका अनुसार नेपाली सेनाले चुनावलाई भयरहित बनाउन आफूले सक्दो प्रयास गर्ने पनि बताउनु भएको छ। कञ्चनपुरका प्रमुख निर्वाचन अधिकृत मिनबहादुर धामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयसहित अन्य तहमा रहेका निर्वाचन कार्यालयको समन्वयमा निर्वाचन सम्बन्धी कामकाज अघि बढ्ने बताउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा स्वतन्त्र रूपमा निर्वाचन गराउनु हुनेछ उहाँले भन्नुभयो। आवश्यकता अनुसार समन्वय हुने पनि उहाँले बताउनु भएको छ। उनले जिल्लामा निर्वाचन जनशक्ति खटनपटनका लागि जनशक्ति समिति गठन गरिएको सो समितिले नै जिल्लाभर मतदान अधिकृत लगायतको कर्मचारी खटाउने बताएको हो। विषम 2074मा भएको स्थानीय तहको निर्वाचनमा कञ्चनपुरमा यहाँको 9 मध्ये 5 पालिकामा नेकपा एमाले र 2-2 पालिकामा नेपाली काङ्ग्रेस माओवादी विजयी भएका थिए। यसपटक भने सत्तारूढ गठबन्धन प्रतिपक्षी दल पालिका र वडा तहको उम्मेद्वार टुङ्गो लाउन लाइसकेपछि छलफलमा गृह कार्यमा समेत जुटिएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको आन्तरिक समन्वयमा जिल्ला क्षेत्रको सुरक्षाको प्रत्याभूति अगाडि बढाइएको छ। प्रधान सेनापति प्रभुराम शर्मा लगायतको नेतृत्वको टोलीले देशको जिम्मेवारी पाएको नेतृत्वलाई सम्हाल्न आफू अग्रसर भएको देखाउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माले देशको अवस्थालाई सहज र सुरक्षा चुनौतीलाई मजबुत र बलियो बनाउन आफू अग्रसर रहेको पनि बताइएको छ। देशका विभिन्न जिल्लाहरूमा सेना परिचालन गरिनुका साथै अति संवेदनशील जिल्लाहरूमा मात्रै सेनाको अहम भूमिका रहने बताइएको छ। सशस्त्र प्रहरी बल र नेपाल पुलिसले गरिरहेको कामसँग ब्याकफोर्सको रूपमा सहयोग गर्दै आउने उहाँले बताउनुभयो। सेनापति शर्माका अनुसार आफूले निकट भविष्यमा देखेका चुनौतीहरूलाई प्रतिपक्ष गरी अगाडि बढ्नुपर्नेको निरीह रहेको उहाँले बताउनु भएको छ। शर्माले देशको अवस्थालाई मध्यनजर गरी शान्ति सुव्यवस्था र उत्तरचयनको विषयलाई कार्यान्वयनमा ल्याउनु पनि आफ्नो दायित्व रहेको बताउनु भएको हो। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले मात्रै सुरक्षाको चुनौतीको प्रत्याभूति गर्न नसक्ने भन्दै नेपाली सेनालाई नै अग्रसर अग्रपंक्तिमा राखेर अगाडि बढ्नुपर्ने जनाउनु भएको छ। सेनाको अनुसार उक्त निकाय र समन्वय गरिएका सम्पूर्ण पालिकाहरूसँग पनि समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्ने जिकिर गरिएको छ। नेपाली सेनाका सेनापति प्रभुराम शर्माले देशको अवस्थालाई कसरी सहज र बलियो बनाउन सकिन्छ भन्ने विषयमा पनि अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्नुभएको छ। आज निर्वाचन भइरहँदा कतिपय ठाउँमा अत्यन्त भयरहित हुने भएकाले भयलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि नेपाली सेना अग्रपन्थीमा रहेको बताउनु भएको हो। उहाँले देशको अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, देश कसरी राजनीतिक गतिरोधबाट अन्त्य हुन्छ भन्ने विषयमा पनि जानकारी लिइरहनु भएको छ। देशको अवस्थालाई सहज रूपमा अगाडि बढाउन सम्पूर्ण निकायसँग सहकार्य गरी देशका विभिन्न पक्षसँग सहकार्य गर्नुपर्ने विषयमा जानकारी दिनुभएको थियो। नेपाली सेनाले आफ्नो अस्तित्व र आधिकारिक विश्लेषण सम्बन्धी सम्पूर्ण ज्ञान, सिप र धारणाहरू पनि प्रस्तुत गरेको थियो। नेपाली सेनाले आफ्ना ज्ञान, सिप र धारणा प्रस्तुत गर्ने क्रममा निर्वाचन भए लगतै देशको अवस्था झन बिग्रन सक्ने भन्दै नेपाली सेना प्रत्येक सिमाना र प्रत्येक गाउँ गाउँमा तैनात गर्नुपर्ने विषयमा पनि नेपाली सेनाले ठोस रूपमा निर्णय निकाली प्रसारण गरिसकेको छ। यस्ता नकारात्मक टीका टिप्पणी र अन्य क्रियाकलाप नगर्न समेत नेपाली सेनाले आदेश दिएको छ। नेपाली सेनाको आदेश बमोजिम कुनै पनि काम भए त्यो काम सराहनीय र सह्य नहुने पनि नेपाली सेनाले चेतावनी दिन थालेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, यो भिडियो मन पर्यो भने एक लाइक एक सेयर गरी सारा नेपालीसम्म पुर्याउनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।